आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हार्दिक नमस्कार र अभिवादन। नेपाली राजनीतिको उतार चढाव र जनताको न्यायपूर्ण सङ्घर्षको लामो यात्रामा तपाईँहरूको साथ, सहयोग, भरोसा नै मेरो ऊर्जाको मुख्य स्रोत रहँदै आएको छ। रुकुम पश्चिमको माटो यहाँको जनताको सेवामा समर्पित रहनु मेरो लागि गर्वको विषय हो। आज मुलुक फेरि एकपटक नयाँ राजनैतिक मोडमा उभिएको छ। हामीले विगतमा ठुला ठुला परिवर्तनहरू गर्यौँ, तर ती परिवर्तनहरूले आम जनताको जीवनमा ल्याउनु पर्ने गुणात्मक सुधार अझै बाँकी नै छ। यसर्थ पुरानो विचार र कार्यशैलीले आजको समृद्धिको सपना पुरा हुन सक्दैन भन्ने महसुस गरी शहीदहरूको सपना र जनताको आकाङ्क्षालाई केन्द्रमा राखेर हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी मार्फत नयाँ राजनैतिक यात्रा प्रारम्भ गरेका छौँ। तपाईँहरूले विगतका निर्वाचनहरूमा मलाई जुन अटुट विश्वास र माया दिएर विजयी गराउनुभयो, ठुलो भारी बोकाउनुभयो, त्यसको म सधैँ ऋणी छु। यो नयाँ यात्रामा पनि तपाईँहरूको साथ उत्तिकै महत्त्वपूर्ण छ। तसर्थ आउँदो निर्वाचनमा हाम्रो चुनाव चिन्ह आँखा चिन्हमा आफ्नो अमूल्य मत दिई मलाई र हाम्रो पार्टीलाई, हाम्रा उम्मेदवारहरूलाई विजयी बनाउनुहुनेछ भन्ने हार्दिक अपिल गर्न चाहन्छु। साथै रुकुमलाई गरिबी रहित, बेरोजगारी रहित र विभेद रहित रुकुम बनाएर सामाजिक न्यायमा आधारित एउटा समुन्नत समाज निर्माण गर्ने मेरो सपना छ। यो सपनामा आम मतदाताहरूको सहयोग र एकबद्धता म चाहन्छु। यो चुनाव केवल व्यक्ति छान्ने कुरा होइन, समृद्धिलाई जिताउने कि अरूलाई, विकासलाई जिताउने कि अरूलाई, र एउटा सामाजिक न्यायलाई जिताउने कि अरूलाई भन्ने विषय पनि भएको हुनाले यहाँहरू सबैको सहयोग र मद्दत चाहन्छु। बुद्धिजीवी साथीहरू, शिक्षक साथीहरू, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, मैले नीति निर्माणमा हुँदा यहाँहरूका मागहरूलाई सुनेको छु र यहाँका आवाजहरूलाई सुनेको छु र मैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण सहयोग पनि पुर्याएको छु। अब पनि फेरि शैक्षिक क्षेत्रका समस्याहरू लगायत आम जनताका समस्यालाई समाधान गर्ने एउटा अवसरको लागि यहाँहरूले मलाई फेरि मतदान गर्न मद्दत पुर्याउनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। सँगसँगै राष्ट्रमा जो एउटा सङ्कट छ, आज संविधान फालिएको छ, त्यसलाई पुनर्बहाली गर्नु छ। राष्ट्रिय सङ्कट छ, राष्ट्रियताको सङ्कट छ, त्यसको पक्षमा जोरदार सङ्घर्ष गर्नु छ। यी तमाम राष्ट्रिय कार्यभारहरू पुरा गर्दै जिल्लाको विकास र समृद्धिको लागि यहाँहरूले फेरि पनि निर्भयता साथ डर नमानी, कुनै लोभ लालचमा नपरी ढुक्कसँग आँखा चिन्हमा मतदान गर्नका लागि हार्दिक अपिल गर्न चाहन्छु। सबै आम मतदाताहरूलाई पुनः आँखा चिन्हमा मतदान गरिदिनु हुन अपिल दोहोऱ्याउन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।